मोमो बनाउने प्रोसेस चलिरहेछ। आज हाम्रो मोमो पार्टी झन् एकदम ठुलो मोमो पार्टी हुँदैछ। हाम्रो भाउजू बिचरा यस्तो बल लगाएर यता चाहिँ अचार बन्दैछ, अचारको लागि।
के भन्छ, बिहामा दिएकोलाई गरगुवा कि के भन्छ?
यसमा चाहिँ हामी के गर्ने, अचार बनाउनु लागेको।
धनियाँ खुर्सानी भन्नुभयो?
अँ, भनेछु है। पानी चाहिँ मैले
यसमा
यो फेरि बोतल मात्रै हो नि, पानी हो। ग्लोभ्स नलगाइकन मुसेको होला फेरि मान्छे।
हामीले साबुन पानीले हात धोएछौँ। छ त यहाँ ग्लोभ्स चाहियो?
पर्दैन भयो।
त्यो उसले त्यो त यसमा चेपिन्छ नि त ग्लोभ्स त अनि।
तर तर ग्लोभ्स लगाएर नै गर्न मन लाग्छ मलाई चाहिँ। त्यो हातमा च्याप हुन्छ नि त, मनै पर्दैन। पानी कम भयो जस्तो छ।
यो पनि हजुर, पानी ल्याइदिनु पर्ने भयो। त्यो बोतल दिनु, बोतल मलाई।
हाम्रो अचारको सेफ खतरा बनाइसक्यो त बहिनीले त अचार।
धनियाँ पुगेन कि दिदी?
धनियाँ अब आउँदैछ।
सुँगुरको बास्ना हिँडेको।
तर राम्रो भएछ, मिठो बास्ना आइरह है।
अब त्यो गोलभेडा बाँकी के अरे, अब यसलाई घैँया पारिदिनु त हो त नि त।
यो बत्ती बाल्दैन त्यो पनि अलिअलि जलाउँछ।
बत्ती बल्छ यहाँ?
अँ।
ए, अनि म किन अहिलेसम्म
बल्ल राम्रो भयो है, कस्तो राम्रो देखेको, मिठो देखिरहेको छ। टिममा डेकोरेट गर्नको लागि अनि नक्कली बन्नुपर्छ र।
होइन, हजुर।
भिडियोमा। दिदीले एडिट गरिदिनु।
गोरी भइदिन्छु म अहिले। यहाँ यत्रो धेरै सामान छ।
मेरो एउटा
बल्ल बल्ल।
हाल्नु भयो दिदी, होइन?
अँ। यत्रो पिठो बनायो। तपाईँले बनाएको पिठो र मैले बनाएको पिठो हेऱ्यो भने त्यहाँ मान्छे हाँस्छ होला।
के राखौँ? यो भिजाइदिउँ। अनि
भाँडै सानो भयो कि अझ यत्रो छवटा हाल्नु त्यतै राखिदिनु।
तिनवटा यसमा, तिनवटा यसमा हाल्नु होइन किमा?
हुन्छ।
अनि अरू चाहिँ तिमी चाहिँ विपना मिट मसलाकोहरू, नुनहरू।
अदुवा लसुनको पेस्ट पनि छ है? छ।
छ भनेर।
अँ।
ए, अचारमा त अदुवा लसुनको पेस्ट हाल्नु
अहिले हाल्नु।
कहाँ छ दिदी पेस्ट?
मलाई थाहा
त्यही छ भन्दै थियो।
आमा, फ्रिजमा राखेको चिसो।
हालिदेऊ, हालिदेऊ, सबै हालिदेऊ।
सानो माथि।
दुइटा मात्रै हाल्ने अहिलेलाई यो पनि?
अँ, त्यो एउटै हालिदिँदा नि हुन्छ त। किनकि म अरू मिक्स गरेको जता कति लागोस् भनेर।
चिसो भयो है धेरै।
त्यस्तो भयो।
माथिबाट खिचेर चाहिँ हुँदैछ।
अटी हाल्नु त होइन?
अट्दो रहेछ त तर।
त्यही भएर मैले एउटैमा गएर ल।
अँ।
थोरै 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 गरेर।
म मसला हालिदिनु दिदी।
त्यो हालिदियो पहिला किमा।
ए, किमा सब मिलाएर राखेर अनि। के एकैचोटि सबै मिसाएर एकैचोटि हाल्दै के गर्नुहुन्छ?
अब यो ऊ हालिदिउँ, मोमो मसला हो त्यो।
अँ।
ल, मोमो मसला त छ।
कति
मोमो मसला सबै चाहिन्छ होला।
सबै चाहिन्छ?
कति चाहिन्छ बिहान? सबै चाहिन्छ होला, होइन?
आधा मात्रै थियो, धेरै थिएन।
थियो नि, त्यो सबै हालिदिउँ।
हालिदिउँ?
अरू पनि छ चाहियो भने।
मोमो मसला?
त्यो अहिले चाहिँ त्यो किनकि 8वटा प्याकेट हो नि त।
यो पनि फोडिदिउँ मिट मसला।
थाहा छैन मलाई। त्यो मिट मसला भन्दा त मोमो मसला ठिक नि। तर अदुवा लसुनको पेस्ट पनि ल्याएको त।
यो
अँ, त्यो पनि हालिदिन्छु र धनियाँ।
हालिदिउँ दिदी अहिले।
यत्रो छ नि त, मसला कम नै लाग्छ होला जस्तो लागेर। के हो यो? जिरा धनियाँको पाउडर त हो नि?
जिरा धनियाँ हजुर।
अँ अँ,
हजुर हजुर, ल भयो। अच्छा, अब अदुवा लसुनको पेस्ट, घिउ र ऊ पनि तताउ।
अब पेस्ट होइन।
डल्लो डल्लो नै छ, डल्लो डल्लो यता दिनु ल।
के को डल्लो यो? होइन क्या हो त्यो घिउ
ओ ला, लसुन हो, लसुन हो।
लसुनकै हो।
त्यो राम्रोसँग पेस्ट उस नभएको क्या।
यिनीहरूले हेपिसेको।
अँ, घरमै गरेको हो।
ए
अझै दिउँ दिदी।
यति त पुग्दैन, तर यो लसुन कसरी तान्ने त?
यहाँ चाहिँ चटनीको लागि।
सुमिना दिदी यो के हो?
ओ, अजिनामोटो नै हो त्यो।
हो, म त मसिनो देखेँ कि अझ म ए रहेछ रहेछ, लामो लामो हुन्थ्यो नि त।
हो,
अझै
अजिना नै हो।
भयो। नुन, मेन नुन।
म त यहाँ काम गरे जस्तो गर्ने मात्रै, अनुहारमा देखाइदिने सबै काम यहाँ मेरो भाउजू र यहाँ मेरो बहिनीले गरिरहेछ।
अझै हाल
अझै अझै चाखेर गरौँ ल।
3 चम्चा हाले।
ल हेर है मसला त अब
त्यति कति हाल्नुपर्छ तेल?
अलि हाल
घिउ हो, घिउ हाल है, तेलमा हाल है फेरि।
घिउ पनि तेल नि मिक्स गर्नु लाग्यो त्यो।
ए हो, मैले भ्लगमा त्यसै भनिदिएको क्या।
ए हो,
घिउ मात्रै हो ल, यसमा तेल हालेको छैन नि फेरि।
ए यो घिउ हो, पगाली राखेको अघि।
अँ, पुग्छ होला। दिदी भाउजू हेर्नु त कति
पुग्दैन होला, त्यत्रो धेरै छ।
पुग्दैन, डल्लै छ। अलि धेरै अलि जुसी जुसी होला।
फेरि त्यो त घिउ हाल्यो, त्यो त अलिक घिउ थप्यो हुन्छ हो।
ल म तेल पनि थपिदिन्छु, घिउ पनि थपिदिन्छु।
तल के हो यो सुमिना?
के भयो?
यता
आमा, तल त हुँदै नभए रहेछ,
यस्तो गरौँ बरु एउटा प्लास्टिक फिजारेर प्लास्टिकमा
नै भइसकेको छ। अब हल्का तेललाई मात्रै हो। अब यसो उठाउँदै हेर्दै
तल त हुँदै नभए रहेछ। माथि माथितिर भरे फेरि बनाउँदै जाँदाखेरि तल चाहिँ हँसाउनुहुन्छ। घिउ यत्रो धेरै घिउ, आमा यत्रो धेरै घिउ हालिदिने, अब त भसक्कै हुने भयो।
अझै थप्नुपर्छ दिदी।
यो भाँडा के यसमा म धोइदिउँ यो भाँडा?
होइन होइन, किनकि त्यो घोलेर
के गर्ने यसमा?
ए ग्रेभी बनाउनु नि त।
यसमै खनाउने हो।
मलाई देऊ ल भाँडा माझ्नलाई, म माझिदिन्छु। त्यसमा किन यसमा तपाईँ पाँच चतरा गर्नुहुन्थ्यो नि बेकारमा, यस्तो भाँडा माझ्न लगायो तपाईँ मलाई।
ए अझ त के नगर्ने, भिजाएर हालिदिने।
अब आँखा पोलेर मेरो त यो उसहरूले क्यामेरा त पुरै फोहोर रहेछ।
प्याजहरू त्यो त म देखाउनु त, क्यामेरामा ठिक्कै आउँदो रहेछ भन्छु ल। आफू त देखाउनु त त्यसरी। अब त क्यामेरामा हेर्नु त, जहाँनिर हेर्नु भएको छ नि त्यहाँनिर ठिक छ, तर अलिकति उता अलिकति हो, ट्याक्कै भयो।
अँ, यसरी नै भयो। अब चाहिँ बल्ल हामी सिक्दैछौँ, बल्ल भ्लग गर्नलाई थाहै छैन कता कहाँबाट के हेर्ने हो भनेर थाहा छैन। भाउजूले सिकाइराख्नु भएको छ।
बेसार हाल्नुपर्छ यहाँ।
बेसार पर्दैन, पर्दैन हेर्नुहोस् भने बेसार यसमा।
हो
घिउले झान्नुपर्छ मजाले। अब अझै हाम्रो यसमा लसुन के अरे प्याजको पत्ता हाल्नु बाँकी छ साथीले।
प्याजको पत्ता र धनियाँको पत्ता।
अँ, कस्तो दामी ल।
यो यहाँ राखिदिन्छु अहिले मोल्नु ल। चाट्नु खाइदिन्छु त्यो।
हस्,
अब यो तलको चटनी बनाऊँ भने धनियाँ आएको छैन है।
अँ, त्यो मात्रै गरेर छोडिदियो अहिलेलाई, यति गरेर छोडिदियो मात्र।
तातो त पाक्नु लागिसक्यो फेरि घिमै पाक।
यो तातो पिस्यो भने के हुन्छ हुँदैन दिदी?
कडक देखियो। हजुर,
मिक्सर केही हुन्छ हुँदैन तातो पिस्यो भने?
होइन, फाल्छ बिपना।
हो
एकछिन सेलाउन देऊ न।
ल त्यसो भए ओइ मेरो यहाँ लागेछ यार।
त्यसमा लागि चाहिँ जाँदै जाँदैन नि यो कपडामा। मेरो यस्तै यही हुडीमा होइन के अरे तेलको छिटा लागेर गएकै छैन, लाउनै मन लाग्दैन अहिले त मलाई। मलाई टाइट पनि भएको जस्तो लाग्छ के हो त्यो कारण।
म त यस्तो थकेर आइसक्यो, मलाई त निद्रा लागिरहेको छ। झन् यो प्याजको यो के भन्छ, प्याजको त्यो स्मेलले त्यो आँखा पोलेर झन् आँखा सुतो सुतो पनि जस्तो भयो।
स्मेल पिरो
सुत्नु त आज म कति 7:30 घन्टा सुतेको। कति सुत्नु भयो तपाईँहरू त? 1 बजी उठेको भनेपछि त सुत्यो होला 12-13 घन्टा सुत्यो होला नि।
होइन, उठेर फेरि सुत्या हो।
12-13 घन्टा सुत्यो।
उठ्ने सुत्ने उठ्ने सुत्ने गरेर आएको।
विवेक हो त लगातार सुत्यो होला। विपना चाहिँ एकचोटि कति उठेर टिकटक हालेर सुतेपछि।
म त रातिको 3 बजे सुतेको टिकटक हालेर फोटोहरू। ए मेरो टिकटकै पुरै रातै न के अरे रातै भयो यार टिकटकै।
तर कति राम्रो देखेको नि त।
सबै ब्राइड टु बीमा ब्राइडल सावरमा पुरै सेतो भएको थियो।
मलाई हाम्रो आमाले के भन्छ थाहा छ?
अँ
छेत्री बाहुनी जस्तो रातो साडी लगाएको छ, अनि छेत्री बाहुनीको बिहा हो नि त, अनि त्यही भएर रातो साडी लगाएको भन्छ।
आया सेतो लाउनु पर्थ्यो कि हामीले नि है।
बिहेमा होइन, रातो कति राम्रो देख्यो।
फेरि हाम्रो घरतिर गाउँतिर चाहिँ यस्तो बढी रातो लगायो भने त्यो जसले पनि के छेत्री बाहुनी जस्तो रातो लाग्यो।
अँ अँ गुरुङहरू गुरुङ मतौहरू त्यही भन्छ नि त, रातो लाग्यो कि बाहुन छेत्री लगाएको जस्तो क्या रातो लाग्यो। पहिला पहिला त्यही भन्थ्यो, आजकल त।
त्यो आज अलिक कम गर्दै गएछ।
आजभोलि त सब
हाम्रो साडी चाहिँ कस्तो रहेछ भने फेरि होइन, त्यो पार्वतीको अगाडि गयो भने चाहिँ रातो देखिने हाम्रो साडी, अनि अरूको अगाडि गयो भने चाहिँ पिङ्क देखिने हाम्रो साडी।
अँ अँ पिङ्क
के हो त्यस्तो? त्यो कलरै चेन्ज हुने के हो भने?
हजुरको पनि सेम, मेरो पनि सेम भइरहेको थियो क्या।
अँ
हो, पार्वतीको चाहिँ अर्कै थियो नि त होइन?
अँ पार्वतीको अगाडि गयो भने चाहिँ हाम्रो रातो देखिन्छ, अनि अरूको अगाडि गयो भने चाहिँ बल्ल पिङ्क देखिन्छ हाम्रो त्यो साडी।
पिङ्क पिङ्क देखिन्छ।
कस्तो कन्फ्युजिङ कलर। ल मैले भ्लग गर्दा गर्दा अनुहार देखेँ देखेँ नि त होइन। आया हात चाहिँ गल्यो बरु।
धनियाँ हाल्यो भने भयो होइन? विपना चाख्छौ?
तर अह म काँचो चाख्दैन,
दिदीलाई दिनु न सुनेर।
म पनि काँचो नचाख्ने भएर कि मेन चाहिँ नुन के पनि थाहा पाउँछौ कि नुन त
मलाई थाहै हुँदैन। भन्नु।
काँचो त म चाख्दैन।
प्याज र बन्दा मात्रै चाख्छु।
के सबै
थागुले चाख्थ्यो क्या मासु त, खै त आउँदै आएन त।
चाख न।
नुन लगाएको छैन।
यत्रो छ नि त चार।
ए लाखा क्या हो,
आया हँसाउँछ।
थोरै थप्नुपर्छ होला त्यो।
बल्ल।
मेहंदी है रचने वाली, हाथों में जिंदी लाली सखिया के
हालिदिउँ न।
यो मेहन्दी फेरि जान लाग्दा चाहिँ मनपर्छ मलाई, जान लाग्दा पनि मनपर्छ, अगाडि जान लाग्दा चाहिँ केस लाग्दैन, पछाडिको चाहिँ होइन मैलो किट्या जस्तो देखिन्छ भनेको।
अँ त्यो घोट्यो भने
दिदी हेर्नु, मैले एक चम्चा हालिदिएको छु।
पछाडिको चाहिँ मैलो किट्या जस्तो देखिन्छ,
पुग्छ?
पुग्छ।
अगाडि त राम्रो देखिन्छ।
अझ नम्बर ठिक छ।
अजिना थोरै हालिदिन्छु त नि त।
हाल्दै हाल्दै साथी हो।
मसला पनि थोरै हालिदिउँ।
हालिदिएको चाख्ने मान्छेले हाल्ने भनिसकेपछि किनकि यत्रो छ नि त नि, मोमो मसलाहरू त चाहिन्छ नि त होइन? केही हालेकै छैन।
ल भयो होला अब त। यो पेस्टको त भयो होला। तपाईँहरूले पनि चाख्नु न, मलाई थाहै हुँदैन।
तर जुसी बनाउन चाहिँ बोसो हाल्नुपर्छ अरे।
गोली अस्ति टिकटक हेर्दै थिएन, अनि पानी भन्दै थियो भने
पानी हाल्छ होइन? मैले अलिकति हालेको कि हालेर यतिको भयो होला। हाल त सुन्ने, हालिदिनु त पानी।
पानी
पानी हालिदिने
बनाउनु हालौँ ट्राई।
के थाहा जुसी हुन्छ हो कि भनेर ट्राई गरौँ न आज एकचोटि।
मोमो त खानु नै छैन हो, किन भात खाएर
भर्खर भएको मलाई खानु मन छैन। हेर्ने म धेरै पानी नहालौँ भाउजू।
मैले हालेको अघि पनि भयो।
यो हामी ज्याक डेनियल हाल्दैछौँ, भरे खाँदाखेरि मान्छेलाई लागोस् भनेर।
वाइनको पनि देखा न, त्यो बियर पनि हाल्ने।
छ्या खाएको बियर कुन चाहिँले नफालाएको अहिलेसम्म।
थागुले खाएको होला त्यो।
भयो है, यत्तिकै छोडिदिन्छु। अहिले धनियाँहरू आयो भने अनि सबै फेरि एकपल्ट
सुरु गर्ने हो।
होइन, त्यो ऊ मात्रै के, मैले चाहिँ यो पिठोलाई चाहिँ एउटामा गोलमोल पारिदिनु सोचिरहेको।
हुन्छ, गर्नुहोस् न त। सुन्दर लाग्यो मलाई त।
मलाई चाहिँ एउटा डिपो ल्याउनु मन लागेको थियो। हजुरकोमा डिपो पाइन्छ?
के हो डिपो भने?
त्यो ओभन क्लिन गर्ने।
ओभन क्लिन गर्ने त होइन, त्यो डिपोले अब ल मानौँ भाँडा जल्यो, तपाईँको कप खाएको कपमा यसो दागहरू लान्छ नि।
छैन त्यो त।
एक चम्चा पानी त्यो डिपो अनि ए भरि पानी हालेर तपाईँको जे जे छ त्यसो राखिदिनु भयो भने पुरै नयाँ कि।
त्यो त छैन।
अनि त्यो मलाई चाहिँ किन चाहिएको भन्दा घर सफा गर्नलाई, मेरो घर तलको व्हाइट छ नि त, त्यसमा पानी मिक्स गरेर अनि त्यो जताको त्यही पुरै भित्तामा स्प्रे छर्नु मन लागेको क्या मलाई, अनि बाथरुम सफा गर्नलाई।
ल अब चाहिँ स्टार्ट गर्ने हो।
गरिहाल्ने हो र।
सबै गरिसक्यो त यहाँ होइन?
5 बजिसक्यो बेबी, 9-10 बजी जानुहुन्छ।
भयो दुला दुलै चाहिँ आनन्दै छ।
यो पोहोर घर म मङ्गलबारदेखि यहीँ हो भनिरहेको छु क्या।
अहिले खाइसक्यो, कसरी खान्छ होला उनीहरूले? कसैको फेरि यहाँ बिचरा अचारको डिपार्टमेन्ट।
अत्र हेर्नु न।
लेखिँदा ड्युटी हुन्छ, बिहेको दिनमा आएर दिन्छ, तर म मङ्गलबारदेखि यतै हो क्या। कसरी? मङ्गलबार डाइरेक्ट आएँ होइन, बुधबार काममा गएँ, त्यो सुटकेस मात्रै लिन घर गएको, सुटकेस ल्याएर सिधै यहीँ आएँ। घरमा बस्नै बसेन बुधबार, बिहिबार बिहा भइहाल्यो, शुक्रबार पनि यहीँ, शनिबार पनि यहीँ। थाहा भयो हेर्दाखेरि दिदी भाउजू भर्खर आएको छ नि त्यो बिहा गरेको।
यत्रो
मलाई अलि ठुलै हो, ठिकै ठिकै।
मोमो त यस्तो भइसक्यो।
अनि अघिल्लो चिज हाल्नु पर्यो नि।
खोइ चाहिँ तत्त खान नसकेर मोमो यस्तो भइसक्यो। मोमो रेडी भइसक्यो तिनवटा भाँडामा।
कसले मोमो धेरै खान्छ, मलाई थाहा नै
झोलवाला अलिक झोल बनाउँथ्यो नि त मैले।
झोल पनि छ, मेरो दुइटै बनाएको छु कि।
ए।
यो वाला अचार पनि हो, यो वाला अचार पनि हो।
मिठो हुँदैन।
भाँडासँग हालेको त्यो सन्दारवाला।
सबैलाई एककुन्टा, सबैजना एककुन्टा चाख्ने त्यो बेला सुरुमा, अनि त्यही भएर।
माया।
माया नभन्नु न, यहाँ म काम गरेर आएको मान्छे।
बुढी भन्नु न, बुढी।
अनि ऊ त व्यस्त त गरिदियो त नि।
व्यवस्था यहाँ म बसिसकेँ त।
कचौरो सचौरो त ल्याउन त नि यार।
ए पाहुना, यस्तो गरौँ, तपाईँहरूले एउटा भाँडा लगेर भने एउटा भाँडामा खाइदिन्छु।
ल भान्जा, त चटनी हाल्छ, म व्यस्त।
छुट्टा छुट्टै खाने हो, केटा केटा केटी केटी कि एकै ठाउँ बसेर खाने हो? होइन, हेरेर कोही टिपेर देखाउँछ नि, कोही छ ठाउँ।
पाँचजना, पाँचजना।
तर अर्को
दिदी। फेरि गर त।
बाबा आइसक्यो।
हालिदिनु ल, त्यो गर्ने हो।
अचार मात्रै, कचौरा अचार मात्रै हाल्ने।
यहाँ बस्ने, त्यहाँ बस्ने, यहाँ पो बस्ने।
यहाँ कचौरो छ। उनीहरू कचौरोमा अचार टक टक हालिदिनु त ल।
यहाँ पोर्को समय पोर्को चस्मा पनि पुरै युज भयो क्या तिम्रो त।
कुन चाहिँ अचार हो?
चस्मा पनि पुरै।
एउटा
बाबा जस्तो भयो।
कुन चाहिँ अचार हाल्ने चाहिँ? यही अचार हो कि अरू?
झोलसँग कुन खाने हो भन्ने कुरामा होइन।
कसरी थाहा पाउने कसले?
बफे सिस्टम रे के?
पहिला झोल हालिदिने, अनि माथिबाट त्यो आँखा हाल्नु ल। एक एकजना दुई दुईजना।
सबैलाई यहीँ बोलाउँ, उयो कुर्सी यसलाई यहाँ राखिदिन्छु म।
यो कपडा मुनि झार मैले।
यो अरू फेरि मोमो बसाल्ने कि नै?
बसाउने। भाँडा खाली गर्दै ल्याउँदै गर्नु हो, यहाँ खाली भइहाल्यो त।
ल भान्जा, यो त्यहाँ यो दे त, उयो एउटा प्लेटमा राख्नु, यो त भाँडा।
तातो के छ र?
यो एउटा मोमो दियो भने दिँदै
ए मोमो।
यसमा हाल्नु त।
तल राख्नु।
हाल्नु।
तेल लगाउनु कि अलिअलि।
प्रिय फुल।
लगाउनु।
प्रिय फुल।
अचार कुन चाहिँ अचार त अब यो त कसरी
अचार भुइँमा राख्ने हो कि कहाँ?
एउटा प्रश्न हो तपाईँमा, त्यो उयो छ नि जुन पिने कता छ नि, पिने कतामा त खाना मिल्दैन, किनभने त्यो झोलै छ, यो झोल हालेर बरु पिने कतामा मिक्स गरेर।
दाइलाई राख्ने।
त्यहाँ दे. यो लेडिज टोलीहरूलाई यहाँ राखेर व्यस्त गरिहाल्नु त ल। यो कचौरो दिएन।
कचौरो यहाँ दिन्छु न मैले, कचौरो समात्नु त ल।
ल, हाल्ने चुचु चुचु अचार हाल्ने।
लाउनु तपाईँ अचार आफै हाल्ने हो क्या? एकजना अर्को लाउनु त।
यत्तिकै मोमो खाँदा चाहिँ कति मिठो भएको है, अचारसँग पनि कस्तो होला।
उ गरिदेऊ न।
त्यही हालेको छु नि।
भित्र बसेकोलाई दिदी गरिदेऊ न।
योभन्दा त डाडु चाहियो।
भित्र बसेकोलाई।
डाडु चाहियो एउटा।
हामी
किन भित्र?
डाडु डाडु यहाँ सबै भाँडा।
अँ, भित्र दिँदै गरी हुन्छ।
त्यो उता भित्र हालिदियो हुन्छ, लगिदियो हुन्छ त्यो लट।
ए, भित्रको टोली बाहिर आउँदैन।
यस्तो छ सेना बेना।
एक घन्टाको लागि बोलाऊ।
नाम लेखेर गएछु।
यत्रो भाँडा सब खाली गरिसक्यो सेना बेनाहरूले।
एक घन्टाको।
खाली हुन त समय लाग्यो।
बनाउन कति।
बनाउनु कति लाग्यो है?